हेलो हाई दर्शक नमस्ते, म हुँ तपाईँहरूकै मनको साथी सानाहाङ लिबाङ लिम्बू भने आज हामी आएका छौँ एकदमै मजाको ठाउँमा। नयाँ पुस्ताको रोजाइ Lauti Cafe and Pool House. So आउनुहोस् सबैजना, तपाईँहरू पनि यो ठाउँ भिजिट गरेर जानुहोला। के तपाईँ पनि यो गर्मी मौसममा आफ्नो साथीभाइसँग एकदमै चिसो ठाउँमा आफ्नो टाइम स्पेन्ड गर्न चाहनुहुन्छ? पक्कै पनि तपाईँहरूकै रोजाइलाई मध्यनजर गर्दै यो गर्मी मौसम अनि तपाईँहरूको रोजाइलाई मध्यनजर गर्दै एसीको चिसो रुममा आफ्नो कफी।
सो आजको बसाइ चाहिँ हाम्रो सम्झना चोकमा। लुगा यहाँ सम्झना चोक होइन त ठ्याक्कै हाम्रो लुगाको मासुमा हामी चाहिँ यहाँनिर खासमा माछा किन्नु आएको। अब माछा चाहिँ लुगाले दिनुहुन्न अरे, यहाँ माछा छ। माछा नदिएपछि यहाँ कफी सफी खाएर निस्किने होला। अब यता लुगा के हो, खानदानी ज्यान हो कि फरक पर्दैन है त्यहाँ चाहिँ।
यो गर्मीले फुलेको।
सो तपाईँहरूलाई अब झापामा बसेर दार्जिलिङको मजा लिनु छ भने चाहिँ यो कफी सपमा स्याप्पै आएर चाहिँ यसरी बस्ने हो होइन, अनि चाहिँ मजा आउँछ। यहाँ माछा मार्ने ठुलो मान्छे छ, यता देखाउनु त, माछा मार्ने ठुलो मान्छे छ यहाँ। ल माछा मार्न आएको हो, हो माछा मार्न आएको हो। यार लिम्बूहरूले केही गर्न सक्दैन भनेर के साह्रो भनेको यार। लिम्बूहरूले गरेको हेर्नु मन छ भने चाहिँ नि सम्झना चोकमा आउने हो क्या, सम्झना चोकमा होइन, के के गरेको छ भन्ने कुरा चाहिँ।
यहाँको स्टाफहरू पनि लिम्बू नै हो।
अन्त अब यी क्याफे स्याफे यहाँ आएर टक्क होइन कफी खाँदै सोल्टिनीसँग गफ गर्नु पनि पायो। हजुर खै उहाँको अँ
कुन जुस लिनु? फ्रेस जुस हुन्छ होइन, बनाइदिनु होला।
एउटा बनाइदिनुहोस् न त तपाईँकै चोइसमा यार, जे जस्तै भयो। यहाँ तपाईँहरूले झन्डै यो विश्वको सबैभन्दा ठुलो बाँसको यो बुनेको टेबल देख्न सक्नुहुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ हामी जस्तो निकैजना अट्ने रहेछ, म जस्तो चाहिँ 10 जनै अट्छन् होला, लुगा जस्तो चाहिँ 5 जना अट्नुहुन्छ।